अखिल असम गोर्खा छात्र सङ्घले महाविद्यालय गुट गठन गरेका छौँ, युनिभर्सिटी गुट गठन गरेका छौँ। किन भन्दाखेरि ती टाढा टाढा गाउँबाट आएर पढ्ने भाइ बहिनीहरूलाई असुविधा नहोस् भनेर। किन भन्दाखेरि हरेक भाइ बहिनी प्रतिभा भएका हरेक भाइ बहिनीहरूले पढ्नुपर्छ। त्यतिखेर त आफ्नो जातिको साथमा यो देशलाई पनि आफ्ना भाइ बहिनीहरूले अघि बढाएर लिएर जान्छन्। त्यही उद्देश्य लिएर हेर्नुहोस्, अखिल असम गोर्खा छात्र सङ्घले आज विभिन्न कलेज युनिभर्सिटीहरूमा हामीका भाइ बहिनीहरूलाई, जुन गरिब भाइ बहिनीहरू छन् उहाँहरूलाई हामीले फ्रीमा पढाइरहेका छौँ, फ्रीमा पढाइरहेका छौँ। डक्टर र इन्जिनियर धेरै हुन्छन्। किन भन्दाखेरि सबैका अब भाइ बहिनीहरू जति पनि पढ्दैछन्, बाबुआमाको यदि पैसा आर्थिक तनौतिया छन् भने उहाँहरूले छोराहरूलाई धेरै टाढा टाढा लगेर पनि विदेशमा लगेर पनि पढाउन सक्छन्। तर प्रतिभा छ, बाबुआमा गरिब छन्, पढाउन सक्दैनन्, ती भाइ बहिनीहरूले के गर्ने? ती भाइ बहिनीहरूले चाहिँ आफ्नो प्रतिभा विकास गर्न पाउने होइन, ती भाइ बहिनीहरूले चाहिँ पढ्न पाउनु हुँदैन, उच्च शिक्षा गर्न सक्दैनन्। अवश्य सक्छन्। बाबुआमाको पछि नै आक्सु अभिभावक हो ती भाइ बहिनीहरूको। हामीहरू पढाउँछौँ, हामीहरू ती प्रतिभा भएका भाइ बहिनीहरूलाई रोएर अब हामीहरूका कुनै भाइ बहिनीहरू घरमा बस्न पर्दैन, पढ्नुपर्छ। पढेर जातिलाई र यो देशलाई अघि बढाएर लानुपर्छ, गोर्खा जातिको शिर उच्च पारेर राख्नुपर्छ। र त्यही उद्देश्य लिएर आज हेर्नुहोस्, अखिल असम गोर्खा छात्र सङ्घको नेतृत्वमा हामीले युपिएससी एपिएससी कोचिङ पनि हामीले गराइरहेको छौँ। कसलाई गराउँदैछौँ भन्दाखेरि ती धनी बाबुआमाका छोराछोरीलाई गराएका छैनौँ हामीले। किन भन्दाखेरि ती धनी बाबुआमाका छोरा बाबुआमाले त पढाउँछन् आफ्नो छोराछोरीलाई, तर हामीले गाउँमा धेरै भित्रभित्रका भाइ बहिनीहरू जसका बाबुआमाले प्रतिभा त छन् आफ्नो छोराछोरीको, तर आफ्नो खल्तीमा धन नभएको लागि छोराछोरीलाई पढाएर नपढाइ घरमा बसेर आएका छन्। ती भाइ बहिनीहरूलाई निकालेर अहिले आक्सुले हामीले फ्रीमा कोचिङ हामीले गराइरहेका छौँ। हामीलाई पुरा विश्वास छ। आज हेर्नुहोस्, हामीले विगत प्रेम तामाङ सर जतिखेर सभापति हुनुहुन्थ्यो आक्सुको, त्यतिखेरबाट हामीले यो युपिएससी एपिएससी कोचिङ हामीले स्टार्ट गरेका छौँ। हामीहरूको एउटै भनाइ छ, भाइ बहिनीहरू हामीहरूका पढ्नुपर्छ, आइएएस बन्नुपर्छ, आइपिएस बन्नुपर्छ। तर धेरै कन्डिसन उनीहरूले भनेर मात्रै त हुने थिएन नि त। तर आक्सुले अब हामीले लागेका छौँ। विगत वर्षबाट हामीले हामीहरूका भाइ बहिनीहरूलाई हामीले फ्रीमा कोचिङ गराउँदैछौँ। पोहोर निक्लेनन्, यसपालि पनि निक्लिँदैनन्। 10 वर्षभित्र त आक्सुको मञ्चबाटै आइएएस र आइपिएस जन्मिनेछन्। यो तपाईँहरूको मञ्चमा यो आज यहाँबाट भन्दैछु। किन भन्दाखेरि हामीहरूका भाइ बहिनीहरू प्रतिभा छ, तर प्रतिभा बाबुआमाको असुविधाले गर्दाखेरि, गरिब भएकाले गर्दाखेरि उहाँहरूले पढ्न पाउनु भएको थिएन। र ती भाइ बहिनीहरूलाई भन्न चाहन्छु, बाबुआमाको पछि नै आक्सु तपाईँहरूको अभिभावक हो। कुनै पनि क्षण तपाईँहरूले हामीलाई गुहार्नु, हामीहरू तपाईँहरूको दैलोमा जान्छौँ, तपाईँहरूको ढाल भएर हामीहरू बस्नेछौँ। त्यसले गर्छु अब गोर्खाका हाम्रा भाइ बहिनीहरूले पढ्नुपर्छ, अघि बढ्नुपर्छ। आक्सु हेर्नुहोस्, आक्सुले यो जातिको सम्पूर्ण समस्त समस्या जति पनि छ, हक र हित हामीले बुलन्द आवाजमा बोलिरहेका छौँ। जहाँ बोल्नुपर्ने हामीहरू बोलिरहेका छौँ। कोहीसित हामीलाई डराउनु छैन, कसैको धार खाएका छैनौँ, कुनै सरकारको हामीले धार खाएका छैनौँ। जातिलाई सेवा, जातिको सहुलियत दिन्छस् त धन्यवाद, दिँदैनस् भने त बुलन्द कण्ठमा कुनै पनि सरकारलाई अखिल असम गोर्खा छात्र सङ्घले प्रतिवाद गरेको छ, आजको दिनमा नि गरिरहेको छ। र हाम्रो डराउँदिन। त्यसको साथसाथमा हामीले आफ्ना भाइ बहिनीहरूलाई पढाउँदैछौँ र आफ्नो संस्कृतिलाई पनि जगेरा गर्न, जुन गोर्खा महाजातिको जो संस्कृति छ त्यो संस्कृतिलाई पनि विश्व दरबारमा झल्काउनको लागि अखिल असम गोर्खा छात्र सङ्घको प्रयास चलि नै रहेको छ। र हेर्नुहोस्, समय धेरै भएको छ। आज यो खुला सभा धेरै अघि नै सुरुवात हुनुपर्थ्यो, अहिले 10:30 बजिसकेको छ। मुख्य अतिथिको भाषण छ, विभिन्न अतिथिहरू आउनु भएको छ, उहाँहरूले पनि भाषण दिनु छ। यहाँ धेरै त तपाईँहरू गान सुन्न आउनु भएको थियो होला, तर आज हेर्नुहोस्, यो सांस्कृतिक प्रोग्राम होइन, यो अधिवेशन हो। बुझ्नुपर्छ हाम्रा जनताहरूले, यो सांस्कृतिक अनुष्ठान होइन, यो अधिवेशन हो। तपाईँहरूले भन्नुहुन्छ, क्वेसन गर्नुहुन्छ, आक्सुले के गर्यो, के गर्नु, आक्सुले के गर्दैछ जातिको लागि भनेर मात्रै हुँदैन नि त। यो अधिवेशन हो। आज तपाईँहरूले सुन्नुपर्छ, बाहिर घुरेर हुँदैन, यहाँ बसेर सुन्नुपर्छ आक्सुले के के गर्दैछ र भविष्य दिनमा के आक्सुले यो चराइदेउ जिल्लाको लागि के के रणनीतिहरू गरेको छ तपाईँहरूले सुन्नुपर्छ। हामीले बोलेको सुनेपछि मात्रै त्यसको पछि मात्रै भन्नुपर्छ। घरमा बसेर वाट्सएप र फेसबुकमा आक्सुलाई समालोचना गरेर हुँदैन। घरमा बसेर वाट्सएप र फेसबुकमा लेख्न त कसैले नि सक्छ, तर फिल्डमा आएर जाति सेवा गर्न धेरै नै साह्रो छ। र त्यसको लागि म भन्छु, आज हेर्नुहोस्, आज 2 बजी बजेको थियो भने पनि आज हेर्नुहोस्, आज सभा त्यति जल्दी आरम्भ नभएको कारण के हो भन्दाखेरि तपाईँहरू नआइदिएको लागि हो। तपाईँहरू आउनुहुन्न। अब खाली चेयरमा कसलाई सुनाउनु हामीले? तपाईँहरू आइदिनुहुन्न। अब यहाँ 5 बजीबाट यहाँ अगर आर्टिस्ट उठ्थ्यो भने तपाईँहरू आउनुहुन्थ्यो। यो विडम्बना हो, सुध्रिनुपर्छ हामीहरू, यो विडम्बना हो। आज 10 बजी हामीले मिटिङ किन स्टार्ट गर्नु पर्दैछ भन्दाखेरि तपाईँहरू नआइदिएको लागि। 5 बजी आइदिनुहुन्थ्यो भने अहिले यहाँ नाचगाना भइरहेको थियो। तर आँसु पनि हामीहरू ठिक छौँ। किन छौँ भन्दाखेरि तपाईँहरूलाई हामीले सुनारै गर्छौँ, 2 बजी 3 बजी जतिखेर आउनुहुन्थ्यो नाचगान हुने थिएन। अब हामीहरू कुरो सुनेर मात्रै तपाईँहरूले नाचगान उपभोग गर्न सक्नुहुन्छ। जे भन्नु, गाली गर्नु, जे गर्नु, अहिले तपाईँहरूले हामीलाई के भन्नु पर्दैन। भोलिबाट तपाईँहरूले सोच्नुहोस् एकछिन 5 मिनट, आजको सभालाई तपाईँहरूले भोलि 5 मिनट स्मरण गर्नुहोस् जे यी भाइहरूले के भन्दै थिए भनेर। आज मिडियाहरूमा वा सोसियल मिडियाहरूमा न्युजहरूमा धेरै कुराहरू तपाईँले सुन्न पाउनुहुँदैछ। गोर्खा जातिले अस्तित्वको लडाइँ हामीहरू लड्दैछौँ, अस्तित्वको लडाइँ लड्दैछौँ हामीले। त अखिल असम गोर्खा छात्र सङ्घको जुन लडाइँ छ यो तपाईँहरूलाई स्पष्ट भन्दैछौँ हामीले। हामीहरूको केवल मात्र स्वार्थ छ, जाति स्वार्थ हो, देश स्वार्थ र जाति स्वार्थ हो। त्यहाँदेखि बाहेक हामीका कुनै स्वार्थ छैन। कसले के भन्छ त्यो कुरामा नजानुहोस् तपाईँहरूले। अखिल असम गोर्खा छात्र सङ्घले केवल मात्र जाति र हक हितको लागि मात्रै काम गरेर विगत दिनबाट अहिलेसम्म आएको छ। यसै जथाभावी जसले जे भन्छ त्यो कुरामा हामीले जानु हुँदैन। आक्सुले आज हेर्नुहोस् जुन सङ्ग्रामहरू गरिरहेको छौँ हामीले, तपाईँहरूले धेरै साथ दिनुभएको छ र आउनेवाला दिनहरूमा पनि धेरै हामीलाई चुनौतीहरू आउने छ। त्यो चुनौतीमा पनि तपाईँहरूको साथ चाहिन्छ हामीलाई। यसरी घरमा तपाईँहरूले बसेर यो सभाहरू यति ठुलो एउटा सभा आयोजन गरेको छ, तपाईँहरू आइदिनुहुन्न, त्यो लस कसको हुन्छ भन्दाखेरि तपाईँको त सारा जातिको हुन्छ। र यो हामीले स्मरण गर्नुपर्छ, सबैले स्मरण गर्नुपर्छ जे जाति नै रहेन भने आफू रहेर के गर्नु। आज तपाईँहरूले एउटा कुरा सोच्नुहोस्, आज चराइदेउमा यति ठुलो प्रोग्राम एउटा हुँदैछ। अब यत्रो वर्ष त काम गरेर कमाइ नै रहेका छौँ, खाइ नै त राखेका छौँ नि त। आज सौ सौ सालबाट यहाँ बसिरहेका छौँ। यो एक दिन जातिको नाममा दिँदाखेरि के हामी गरिब हुन्छौँ? एक दिन हामीले जातिको नाममा दिँदाखेरि हामीहरू गरिब हुन्छौँ? हुँदैनौँ, कदापि हुँदैनौँ। किन यत्रो सालबाट त हामीले त त्यही त गरेको छौँ, त्यो रोटी। अब हामीले अट्टालिका अब टाटा बिर्ला वा अम्बानी त भएका छैनौँ होला नि त। यो कुरा वर्षमा तपाईँले एउटा कुरा चाहिँ ख्याल राख्नुहोस्, वर्षमा कतिवटा दिन चुनेर राख्नुहोस्, त्यो दिन चाहिँ सम्पूर्ण जातिको लागि दिनुहोस्, सम्पूर्ण जातिको लागि दिनुहोस्। त्यतिखेर हामीहरूको जुन यो सङ्ग्राम छ नि, यो सङ्ग्रामले एउटा मुकाम पाउनेछ। र हेर्नुहोस्, म तपाईँहरूलाई कुर्तालाई स्वागतकारी समितिका जम्मै नेतृवर्ग र आक्सु चराइदेउ जिल्ला समितिलाई म धन्यवाद दिन चाहन्छु। यतिका भव्य रूपले तपाईँहरूले आयोजन गर्नुभएको छ। हामीलाई थाहा छ चराइदेउमा हामीहरू धेरै कम्ती छौँ, गोर्खा जातिको बसोबास धेरै कम्ती छ चराइदेउमा, तर पनि जति छौँ हक र डकको साथमा बाँच्नु भएको छ, बस्नु भएको छ, त्यसको लागि राम्रो छ। र चराइदेउमा हामीहरू यति कम्ती छौँ भनेर चिन्ता गरेर गर्नु पर्दैन। सारा आसामका गोर्खा चराइदेउको लागि बस्नेछन्, चराइदेउको हक र हितको लागि बोल्नेछन्। र यदि कहिले पनि चराइदेउमा बस्ने गोर्खाहरूलाई असुविधा भयो भने आसामका गोर्खा बोल्नेछन्। र म बेसी कुराहरू भन्दिनँ, मुख्य अतिथि हामीहरूको बिचमा हुनुहुन्छ, उहाँले कुरा तपाईँहरूको अगाडि राख्नुहुनेछ। र देरीमा भए तापनि दुई चार शब्द तपाईँहरूको बिचमा भन्न पाएँ, त्यसको लागि मलाई धेरै राम्रो लागेको छ। अब म त अब टाढाबाट आएको नि, टाढा भन्दा नि टाढै नै छ, अब सदियाबाट आएको र अहिले फेरि मेरो रिटर्न जानु छ। र सबैसित म क्षमा प्रार्थना माग्दैछु। यो मैले भाषण सकेको पछि नै म यहाँबाट बिदा लिनेछु र मलाई आशा छ यो जुन समिति नयाँ समिति छ त्यो समितिले चराइदेउमा बस्ने सबै जाति जनगोष्ठीलाई एउटै एजेन्डामा बाँधेर सबैको हक र हितको लागि अशोक लामा भाइले काम गर्नुहुन्छ र सुरज भाइलाई जसरी तपाईँहरूले माया दिनुभएको थियो र त्यसरी नै अशोक लामा भाइलाई पनि तपाईँहरूले माया दिनुहुन्छ भनेर विश्वास गर्दै मेरो वक्तव्यलाई यहीँ नै विश्राम दिँदैछु। धन्यवाद। जय जननी असम, जय गोर्खा।
धन्यवाद छ केन्द्रीय समिति अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको मूल सचिव নোমল ছেত্ৰীज्यूलाई। उहाँ आज आमसभा।